नमस्ते, मैले हजुरको सामु एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ मलाई विश्वास छ तपाईँहरू कतिजनालाई पनि मेरो जस्तै फिलिङ्स भइरहेको छ, मलाई जस्तै रिस उठिरहेको छ, मलाई जस्तै चित्त बुझेको छैन। मैले आज मेरो परिवारसँग बसेर युट्युबमा भिडियो हेरिरहेको थिएँ अनि नेपालमा चाहिँ नेपाल लोक स्टारको अडिसन चलिरहेको रहेछ। धेरैजनाले दिइरहनु भएको थियो, कतिजना पास भइरहनु भएको थियो है। राम्रो लागिरहेको थियो, ठिकै लागिरहेको थियो, त्यस्तो धेरै खतरा पनि लागेको थिएन है, टु बी अनेस्ट होइन। अनि ठिकै रहेछ, राम्रै रहेछ, नेपालमा पनि केही भइरहेको छ भनेर राम्रो फिल भइरहेको थियो। हेऱ्यौँ, रमाइलो गऱ्यौँ। एन्ड then जब नन्द बहादुर कामीको चाहिँ उहाँको टर्न आयो, उहाँलाई जब इन्टर हुँदैखेरि नै लाइक मलाई धेरै मन परेको के, मेरो परिवार मसँग जतिजना बस्नुभएको थियो नि सबैजनालाई एकदमै धेरै मन परेको। उहाँको भोइस स्टार्टिङमै नै मन परेको के, एकदमै मन छुने है, धेरै मन परेको। अनि मैले उठेर मन लाइक छेउमै गएर मैले हेरेँ। अनि त्यस पछाडि अनि मैले भनेँ, वाउ, यति धेरै राम्रो भोइस भएको मान्छे होइन, लाइक कस्तो उहाँ त लाइक पछाडि साउन्ड पनि टप्नुहुन्छ होला भनेर मैले त्यसरी भनेँ। यदि उहाँ पास हुनु भएन भने म यो सो कहिले पनि हेर्दिनँ भनेर आफू मैले त्यो जोक पनि गरेँ, like I was real also है। अन्तदेखि नि हेर्दै थिएँ, बट उहाँलाई निकालियो त्यहाँबाट। I'm really mad. Why? Because he's Kami? रेसेसले हो कि लाइक जातले गर्दा हो कि न, उहाँको भोइस त पर्फेक्टली फाइन थियो होइन। मैले त्यो युट्युबमा त्यहाँनिर अरू कमेन्टहरू मान्छेले लेखेको पनि हेरेँ है। हेर्दाखेरि सब कति धेरै मान्छेहरूलाई चित्त बुझेको छैन होइन, उहाँहरूको मैले पढेँ, चित्त बुझेको छैन। मलाई त एकदमै चित्तै बुझेको छैन, किनकि मलाई होइन गाना एकदमै मनपर्छ, मलाई भोइसहरू एकदमै धेरै, म रियल गानाहरू एकदमै लाइभ म्युजिकहरू म त्यसरी सुन्छु होइन। त्यही भएको कारणले गर्दाखेरि पनि जुन उहाँको भोइस थियो नि मेरो हार्टलाई टच भएको थियो। थाहा छैन जजहरूको भोइसलाई कति टच भयो भएन, तर compare to other people he did really good job होइन। तर अरूहरू यस्तो मान्छेहरू त्यहाँनिर पास हुनुभयो कि जो मान्छेको चाहिँ मलाई लाइक सबैलाई राखेर हेर्दाखेरि पनि लाइक पास नहुने खालको मान्छेहरू त्यहाँनिर म भन्नु चाहदिनँ। तपाईँहरू आफै भिडियोहरू हेरिसक्नु भएको छ, तपाईँहरूले आफै भिडियोहरू हेर्नुहोला होइन। तर म यति भन्नु चाहन्छु, किन हामी एउटा नेपालीमा उहाँको नाम कामी भएर चाहिँ उहाँलाई तल झारेको हो कि के को कारणले? मेरो प्रश्न यो हो, उहाँलाई किन निकाल्यो? उहाँको भोइस यस्तो राम्रो हुँदा हुँदा पनि किन निकाल्यो? यो मेरो प्रश्न। उहाँ त झन् अहिलेको यो यङ युवा हुनुहुन्छ होइन। हामीलाई त यस्तो मान्छेहरू नेपालमा चाहिएको हो नि त, नेपाल डेभलप हाम्रो समाजमा होइन। So I really don't like it. यो जति जे भइरहेको छ नि, this is not right है। कति हजुरलाई पनि कति चित्त बुझेको छैन होला होइन। हामी एक दुईजनाले नि सपोर्ट गऱ्यो भने हामी अगाडि बढ्नु सकिन्छ है, बुझ्नुहोस् नि। राइट पर्सनलाई राइट कुराहरू दिलाउनु जरुरी छ, बुझ्नुहोस् नि। अनि एउटा कुरा चाहिँ म नन्द बहादुर कामीलाई भन्न चाहन्छु है, हजुर मेरो दाइ हुनुहुन्छ अथवा भाइ हुनुहुन्छ थाहा छैन, तर पनि म तपाईँलाई एकदमै हृदयदेखि नै सम्मान गर्न चाहन्छु। हजुरको भोइस धेरै राम्रो छ। आउनुवाला दिनहरूमा हजुरले राम्रो काम गर्नुहोला अनि एक दिन अवश्य पनि तपाईँले अगाडि बढ्नुहुन्छ। तपाईँले केही कुराहरू हाम्रो नेपालको लागि केही गर्नुहुन्छ भन्ने मलाई आश लागेको छ। And I'm your big fan.